लाई मेरो च्यानलमा फेरि स्वागत छ। आज हामी यता सेक्टर 1 तिर छौँ। आज हाम्रो भेटघाट यता भइरहेछ। विशेष गरेर आज मेरो फ्रेममा चाहिँ एकजना मेरो अति नै प्रिय ब्रदर हुनुहुन्छ। उहाँ चाहिँ विगत लामो 4 वर्षदेखि चाहिँ रोमानियामा हुनुहुन्छ। विशेष गरेर उहाँ शोर्मामा काम गर्नुहुन्छ। शोर्माको विषयमा आज केही जानकारीमूलक भिडियो हुनेछ तपाईँहरूलाई। ल सुरु गरौँ त। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
हस्, धन्यवाद। मेरो विषयमा त भनिहाल्नु भइहाल्यो, परिचय दिइसक्नुभयो।
हजुर।
मेरो कामको विषयमा भन्नुभयो। मेरो कामको विषयमा भन्नुपर्दाखेरि चाहिँ शोर्मा भनेको चाहिँ एउटा फास्टफुड हो। यो चाहिँ तपाईँको रेस्टुरेन्ट टाइपको होइन, यो एकदम छोटो समयमा छिटै खान सक्ने खाना हो। अनि यो चाहिँ यसलाई चाहिँ आफ्नो टेस्ट अनुसार गुलियो या पिरो बनाएर खाने खाना हो। अनि यसलाई चाहिँ खानाको रूपमा पनि खान्छ कतिले, कतिले खाजाको रूपमा पनि खान सक्छ। यसमा चाहिँ मासु, यसमा प्रयोग हुने इन्ग्रिडियन्ट्सहरू चाहिँ त्यही हो, मासु, त्यसमा पनि तपाईँको चोइस अनुसार चिकन, बिफ, पोर्क पनि पाउँछ, अनि ननभेज पनि पाउँछ, के भेज पनि पाउँछ यसमा। त्यसमा चाहिँ पोट्याटो तपाईँहरूले मिट आइटम भइहाल्यो, सालाड आइटम दुई चारवटा हुन्छ, अनि सस आइटम दुई तिनवटा हुन्छ। अनि त्यसलाई चाहिँ ब्रेडमा मिलाएर खाने एउटा खाना हो। यहाँ चाहिँ एकदमै राम्रो स्कोप एउटा खाना हो, किनभने यो अरू खानाको हिसाबमा छिटो अनि सस्तो पनि हुने हुनाले यो चाहिँ अहिले चाहिँ एकदमै लोकप्रिय छ कि यसको मार्केट चाहिँ धेरै राम्रो छ भन्ने मेरो बुझाइ छ है।
नेपालबाट आउने त सबै नन स्केल त होला नि शोर्मा भनेको त सायद रोमानिया।
अहिलेसम्म चाहिँ नन स्किल हो, किनभने नेपालमा खासै शोर्मा छैन। म आउँदाखेरि मैले एउटा चाहिँ देखेको थिएँ, तर त्यो नेपालमा खासै चल्दैन, किनभने त्यहाँ खाने मान्छे नै छैन। नेपालमा यसको स्कोपै छैन कि नेपालीहरूले आफ्नै खाना रुचाउँछन्, जहाँसुकै गए पनि हाम्रै आफ्नै खाना आफ्नै टेस्टमा बनाएर खाने खाना मन पराउँछ। त्यो हुँदाखेरि यो चाहिँ विदेशी खाना भन्दा हामी त्यही पनि यसको छैन यसको। तर अहिले चाहिँ मैले सुनेको छु, अहिले आएको नयाँ भाइहरूले चाहिँ कोही पनि सिकाउँछ अरे कतिपय ट्रेनिङ स्टेसनमा भनेर इन्स्टिट्युटतिर सिकाउँछ अरे शोर्मा भनेर हल्का बेसिक नलेज दिएर पठाउँदो रहेछ। त्यतिले पनि यहाँ आएर ठुलो हेल्प चाहिँ हुन्छ। तर पनि यसमा त्यस्तो स्किल एकदम वेल स्किल चाहिँदैन, हामी पनि जिरो स्किलमा हामीले चाहिँ कटिङ जाने हुन्छ। अरू भनेको त त्यो हातले गर्ने काम हो। अब हामीलाई ससहरू थाहा भइहाल्छ, सलादहरू थाहा भइहाल्छ, त्यही अनुसार अब यहाँको ऊ अनुसार बनाउने हो। त्यस्तो खासै वेल स्किल चाहिँदैन।
सुरु सुरुमा आउँदा मेन गाह्रो भने चाहिँ के कुरा हुन्छ? भाषा नै हो कि के?
भाषा नै हो सुरुमा। यसमा चाहिँ अब यो लोकल मार्केटमा चल्ने हुनाले यहाँको लोकल मान्छेहरू अबसँग एकदमै नजिक भएर त्यो काम गर्नु पर्दाखेरि चाहिँ भाषाको प्रब्लम हुन्छ। तर पनि बिस्तारै जानिन्छ, बिस्तारै छिटो सिकिहाल्छ। यो चाहिँ अब राम्रो काममा चाहिँ त्यस्तो गाह्रो छैन।
भनेपछि नेपालीहरूलाई सजिलै काममा पर्छ यो शोर्मामा।
नेपालीहरूले नेपालमा नेपालीहरूले काम चाहिँ नेपालीहरूको नेचर अनुसार यति काम चाहिँ मजाले गर्न सक्छ क्या, पचाउन सक्छ मजाले। कामको प्रेसर त्यस्तो त्यति ठुलो छैन भन्ने चाहिँ मेरो छ है। त्यही भएर हामी अब अहिलेसम्म आएर शर्मामै हामी टिपिरहेछौँ। हुन त अब आफ्नो आफ्नो सोच विचार हुन्छ, कतिको चाहिँ अब चित्त नबुझ्ला केही कुरामा, स्यालेरीमा, काममा, साथीभाइमा, टिम ग्रुप यो हुन्छ नि, टिमवर्कमा नमिलेको कारणले गर्दा यताउति अब उनीहरूको त्यो होला। तर हाम्रो चाहिँ सबै कुरा मिल्या हुनाले हामीलाई चाहिँ यही ठिक लागेको छ। हामी अहिले अहिलेसम्म यहीँ काम गरिरहेको छौँ।
राम्रै छ। ल धन्यवाद तपाईँलाई यो जानकारीको लागि, यो सुन्दर समयको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।